अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोट खुल्ला दिशामुक्त जिल्ला घोषणा हुनुलाई तपाई के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नु अत्यन्तै सराहनीय कार्य हो। वास्तवमा मानव सभ्यता अहिले 21औं शताब्दीमा आइसक्यो। अहिले पनि हामी दिशा पिसाब जस्ता चाहिँ नि एउटा फोहोरजन्य पदार्थहरूलाई जथाभावी रूपमा चाहिँ त्यसलाई चाहिँ नि व्यवस्थित नगरिकन फाल्ने कुराले अनेकौं संक्रामक रोगको शिकार हुनुपर्ने अवस्था विद्यमान भइरहेको सन्दर्भमा नुवाकोटलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दाखेरि यो अत्यन्तै सुन्दर काम भएको छ। तर वास्तवमा खुल्ला दिशामुक्त क्षेत्र चाहिँ नि कार्यक्रम गरेर घोषणा गर्दैमा त्यसले चाहिँ सार्थकता पाउँछ भन्ने छैन। त्यसका निमित्त चाहिँ नि जनचेतना जगाउनु नितान्तै आवश्यक छ र आफ्नो घर वरिपरि रहेका दिशा पिसाब मात्रै होइन, अन्य फोहोरजन्य पदार्थहरूलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ नि चेतनामूलक कामहरू गर्न सकियो भने, जनचेतना अभिवृद्धि गर्ने कामहरू अगाडि बढाउन सकियो भने यसले सार्थकता प्राप्त गर्छ। नभए कागजी रूपमा चाहिँ नि हामी खुला दिशामुक्त क्षेत्र घोषणा गरेको यतिौँ जिल्ला भयौँ भन्ने भन्दा खासै उपलब्धि नहुन सक्छ। त्यसो भए हुनाले यसको कार्यान्वयन पछि कस्तो रहन्छ त्यो हेर्नु जरुरी छ भन्ने लाग्छ।
र यसले चाहिँ के जिल्लामा एउटा जिल्लामा दिशा खोला यो जुन खुला दिशा मुक्त गर्ने कार्यक्रमको अभियान अत्यन्त सराहनीय। हामी त सुरुवातदेखि लागेका मान्छे, त्यो अब त्यसमा एउटा सुरुवात भवानी जिल्ला थाहा छ। हामी त नुवाकोटमा यो जहिलेदेखि सुरु भयो टेबल त्यसमा बसेर बसेर अहिलेसम्म काम गर्दै आएको। त्यसले गर्दा यो अवस्थामा कम्तीमा उहाँहरूले समग्र रूपमा जुन किसिमको चाहिँ समेट्नु पर्थ्यो, समग्र रूपमा जुन किसिमको साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ सम्बोधन गर्नु पर्थ्यो। अब इतिहास कसैले अब सङ्घर्ष गरेको कुराहरूलाई इतिहासमा को गरे के गरे भन्ने कुराहरूलाई सबै मास्न जाने हो भने भोलि उहाँहरूको इतिहास पनि मासिन्छ, उहाँहरूलाई पनि कसले मूल्याङ्कन गर्छ? भोलि सधैँभरि पद त हुँदैन, जनताले सधैँभरि त्यो पदमा त दिँदैन, भोलि त फेरि जनताको बिचमा जानुपर्छ। त्यसले गर्दाखेरि यो जुन हिजोको कार्यक्रम थियो अलि पर्याप्त रूपमा यो कार्यक्रमको अझ प्रभावकारी हिसाबले जुन किसिमको सर्वपक्षीय सर्वदलीय बैठक बसेर जिल्लालाई के गर्ने भन्ने किसिमको बृहत छलफल गरेर अन्तिम निष्कर्षमा गए भए अझ सफल। यसले जुन किसिमको निषेधको राजनीतिबाट अन्त, समग्रको सहभागिता, समग्र पक्ष दल, समग्र नागरिक समाज, समग्र नागरिक व्यक्तित्वहरूको चाहिँ एउटा सहभागिताले बृहत एउटा कार्यक्रम हुन्थ्यो। अब एनजिओहरूको कुन कुन आइएनजिओहरूको कति पैसा सिद्ध हुन्थ्यो, त्यो पैसा सिद्धाउने काम भयो। वास्तवमा त्यसले प्रभावकारी कुनै किसिमको काम भए जस्तो मलाई लाग्यो।
अनि यो खुल्ला दिशा मुक्त घोषणा कार्यक्रमले त्यहीँ आउने सहभागीहरू कहाँ जाने भनेर सोधिराखेका थिए भने अब तपाईँ जानुभएको थियो होला त्यहाँ, तपाईँलाई त्यो समस्या पऱ्यो कि परेन म जान्दिनँ। अब त्यहाँ मालपोत कार्यालय जानुहोस्, जिल्ला प्रशासन कार्यालय जानुहोस्, जहाँ जिल्लाभरिका मान्छेहरूको पब्लिक भोलुम हुन्छ, त्यहाँ त्यो खालको सुविधा छैन। तपाईँ नेपाल ब्याङ्कमा जानुहोस्, नेपाल ब्याङ्कभित्र त्यही समस्या छ। बाहिर कहीँ एउटा सार्वजनिक शौचालय हुनुपर्छ कि पर्दैन? एउटा पनि जिल्लामा सार्वजनिक शौचालय सञ्चालन नआएको जिल्ला यो सायद नमुनै जिल्ला होला खुल्ला दिशा मुक्त घोषणा भएको। एउटा धार्मिक पर्यटकीय स्थलले महत्त्वपूर्ण भएको चाहिँ देवीघाटमा एउटा जालपा क्षेत्र विकासभित्र एउटा सार्वजनिक शौचालय छ, त्यो धेरै पुरानो हो, तर त्यसलाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्न खालको अनुदान नदिने अनि एउटा पाइन्ट र आधी बोरा सिमेन्ट बाँड्दै गाउँमा चाहिँ खुल्ला दिशा मुक्त हो किनभने हामीले सबै ठाउँमा पाइन्ट पुर्याइसक्यौँ भनेरै यो घोषणा गर्दै जाने यसको अर्थ के? तपाईँहरू म फेरि गाउँ घुम्न जान सक्छौँ हामी, कहीँ छ त्यस्तो सम्भावना हुन्छ? मैले भने सदरमुकामको यो हालत छ भने तपाईँ काउले भाजे सालमे हामीसँग चाहिँ निकै विकट गाविस गाउँपालिकाहरू छन्, वडाहरू छन्, त्यहाँको हालत के होला? त्यसैले यो कति औचित्य थियो कि थिएन हामी जान्दैनौँ, तर यसले सार्थकता पाएको महसुस चाहिँ हामीलाई भएको छैन।
अब नगरमा त हाम्रो ठिक छ, हाम्रो नुवाकोट जिल्लामा दिशामुक्त घोषणा गरिरहँदाखेरिमा हाम्रो नुवाकोट जिल्लामा चाहिँ सही नै छ। गाउँमा पनि अब प्रायः जस्तो धेरै ठाउँमा त शौचालय नै छ होइन, तर कुनै कुनै ठाउँमा छुटपुट होला जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ यो नुवाकोट जिल्लामा घोषणा गरिरहँदाखेरि गाउँ गाउँमा पनि कहीँ केही कमी कमजोरीहरू कहीँ त्यस्तो टुटफुटहरू छ भनेदेखि त्यसलाई नगर र वडा र गाविसको अध्यक्षहरूले पनि त्यसलाई चाहिँ अलिकति व्यवस्थित बनाएर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।